मानिससँग शरण पर, नत्र जित्न सकिँदैन। म जित्छु एक्लै भनेर कसरी जित्ने? मायापतिलाई जित्नुपर्छ, शरण पर्नुपर्छ। उसले बल्ल कसैको घरमा जाँदा कुकुरले टोक्न लगायो भने त्यही घरको मालिकलाई बोलाउनु परेन? ए लौ न, ए कुकुर टोक्न लगायो तपाईँको घर आएको, बोला लौ न कुकुरले भन्यो, भन्ने चाहिँ उसले आएर अनि त्यहाँबाट चाहिँ कुकुर चाहिँ पुग्छ घुसारेर जान्छ नि उता। हो, त्यस्तै मायापतिलाई पुकार्न पर्यो। किन? मायाले सतायो प्रभु मलाई, हे भगवान्, हे कृष्ण, हे राम, हे शिव, कुन भगवान् मान्नुहुन्छ? उही भगवान्, हे प्रभु मलाई मायाले सतायो। भेद बुद्धि आउँछ, ईर्ष्या आउँछ, रिस आउँछ, क्रोध आउँछ, सधैँ तेरो मेरो भाव आइरहन्छ, पक्षपात भाव आइरहन्छ, संसारमा जम्मा गरिरहन मन लाग्छ, पद प्रतिष्ठा मात्रै खोजिरहन मन लाग्छ, सबैले मलाई मान गरिदिए हुन्थ्यो जस्तो लाग्छ। सब मायाको खेल हो। हे प्रभु मैले यो जित्न सकिनँ, यो गर्न हुँदैन भनेर जान्दा जान्दै पनि म उम्किन सक्दिनँ, हे प्रभु भनेर चाहिँ मायापतिको शरण परेपछि उसले जसरी घर मालिकले कुकुरलाई धपाएर चाहिँ उता हराइदिन्छ, त्यसरी नै भगवान्ले माया हराइदिनुहुन्छ। दैवी येषां गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते। गीतामा हेर, हे अर्जुन, मेरो माया तर्न जित्न कसैले सक्दैन, जब मेरो शरण पर्छ अनि मैले माया हराइदिन्छु। शरण पर्नु भित्रैदेखिको एक दिन शरण परेर योग्यता पुग्दैन, योग्यता पुगेपछि माया हट्छ, संसारमा ब्रह्ममय देखिन्छ। यस्तै कुराहरू चाहिँ त्यहाँ चाहिँ ती नवयोगेश्वरले उपदेश गर्दै जानुभएको छ। त्यस पछाडि चाहिँ अब यहाँ अरू जिज्ञासा फेरि अवतारहरूको बारेमा, कसरी भगवान्ले अवतार लिनुहुन्छ, किन अवतार लिनुहुन्छ, स्वर्ग आदि चाहिँ अनेक किसिमका चाहिँ यी चाहिँ लोकहरू जब सबै ब्रह्म हो भने स्वर्ग र नरक किन चाहिन्छ? एकजनाले भन्दै थिए कि मसित आएर, गुरु स्वर्ग नरक यहीँ भावमा लेखाएको छ नि, के पाप त केही पनि भोग्नै नपर्ने त, अगाडि गरेका नराम्रो कर्म गरेको चाहिँ दुःख लागिरहेको त पर्छु कि भनेर यहाँ छैन, केही छैन भनेर खुसी भएर आएको क्या, बेहोर्नु परेन भनेर। स्वर्ग नरक त रहन्छ नि गुरु, खाइँदो रहेछ नि त, पहिला गरेको त पापले मलाई बर्बाद हुन्छ मरिने बेला भयो भनेर झुम्रेर हिँडिरहेको क्या, त्यो देखेपछि त खुसी भयो नि त, केही पनि रहन्छ नि भनेर होइन। यहीँ बुझाउनु भएको छ, के भन्नुभएको छ भन्दा स्वर्ग र नरक छन्। त्यहाँ सोधे निमि राजाले, स्वर्ग र नरक छन् कसको लागि? जसले मायालाई जितेको छैन, जसले भगवानको कृपा पाएको छैन, त्यसको लागि स्वर्ग नरक छ। त्यो मरेपछि नरक जान्छ, स्वर्ग जान्छ। जसले भगवानको कृपा पाएको छ, मायालाई जितेको छ, तेरो मेरो भाव छैन, पक्षपात भावै छैन, जसले जे भन्दा पनि ठिक्क थाङ्नु जस्तो बस्न सक्ने हुनुपर्छ क्या। जति कुटे पनि केही गरेर बसिरहने, केही नि नभन्ने, सहने, कसैसँग ईर्ष्या द्वेष नगर्ने, त्यस्तो भाव आएपछि बल्ल माया जित्यो, परमात्मा कृपा भएछ भनेर। अब त्यो बल्ल भगवान्को धाममा जाने हो कि त्यस्तो मान्छे। अब अलिकति राख्ने, बठ्याइ गर्ने, चलाख गर्ने, तेरो मेरो गरिरहेको छ, यति मलाई चाहिन्छ भनेर एकछिन आएर प्रभु भनेर चाहिँ त्वमेव माता भनेर मन्दिरमा भन्ने, उता माता र साता भनेको छ उहाँ, यता त्वमेव माता, त्यो त्यस्तो के काम गर्ने, त्यसरी जितिँदैन। त्यस कारण चाहिँ यो कर्म अकर्म विकर्म जान्नुपर्छ। गीतामा पनि सिकाउनु भएको छ, कर्मणो हेपी बोधव्यम बोधव्य च विकर्मण अकर्मण च बोधव्यम गहना कर्मणो गति। कर्मको गति गहन छ, सबैले यो कर्म गरेपछि फल यो आउँछ भने सबैले जान्दैनन्। हे अर्जुन, कर्मको गति गहन छ, त्यो गहन कुरा चाहिँ बुझ्नुपर्छ, कर्म बुझ्नुपर्छ, अकर्म भनेको के हो, विकर्म भनेको के हो बुझ्नुपर्छ। अनि बल्ल कर्म गरेर बल्ल ठिक हुन्छ। कर्म के हो, अकर्म के हो, विकर्म केही थाहा छैन, भद्रगोल तालले कर्म गरेर हिँडेको छ, कर्म गऱ्यो भने त अकर्म भइरहेछ, अकर्म विकर्म भइरहेछ, यस्तो हुन्छ। त्यस कारण चाहिँ यो बुझ्नुपर्छ, यो जम्मै जान्नुपर्छ भनेर बुझाउँदै जानुभएको छ। अनि त्यस पछाडि चाहिँ भगवान्को चाहिँ विराट स्वरूपको वर्णन गर्नुभएको छ यहाँ। ती नवयोगेश्वरले विराट स्वरूपको वर्णन गर्नुभयो कि भगवान्को स्वरूप विराट स्वरूप भनेको कस्तो हुन्छ त भन्दा पातालदेखिको ब्रह्मलोकसम्म चाहिँ एउटै शरीर हो यो भगवान्को भनेर बुझ्नु। विराट स्वरूप क्या, पातालदेखि ब्रह्मलोकसम्म यो एउटै शरीर हो। त्यसरी यहाँभित्रका जति पनि चाहिँ नदी नालाहरू, पहाड पर्वतहरू, स्वर्गसम्मका ब्रह्मलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोकसम्मका कथा कथा होलान् त्यहाँ। हामीले त सीमित यही पृथ्वी पनि जम्मै देखाएको छैन, यही वरिपरि अलिअलि देखाएको छ, हामीले के देखाएको छौँ?
होइन, कहाँ के के छ, यो सबै भगवानको शरीर हो। भगवानकै शरीरमा हामी सबै चाहिँ उम्रिएका झार जस्तै छौँ। हामीले आफैबाट उम्रिएको झारले आफैलाई पृथ्वीलाई छोपे झैँ, बुझ्नुभएको छ नि? पृथ्वीबाट झार उम्रिन्छ चौरमा, अनि चौरमा झार मात्रै देखिन्छ, चौर देखिँदैन, भित्र माटो देखिँदैन नि त। माटो नभए त झार उम्रिन्थ्यो? उम्रिन्थेन। तर उसैको आधारबाट चाहिँ उम्रिया छ त्यो झार, उसैले उसैलाई छोपिदिन्छ। त्यस्तै उही ब्रह्म आत्माबाट निस्किएको यो शरीर, यो माया, यी सबै शरीर इन्द्रियहरू हो, यसैले आफैलाई आत्मालाई छोपिदिएर फेरि म के के नै भनेर हिँडेको छ, आफैले आफैलाई छोपिरहेको छ। बुझ्नु भएको छ नि कुरा? त्यस कारण यसलाई खोल्न पर्यो, उगार्न पर्यो, ढोका उगार्न पर्यो। ढोका उगार्नुको लागि यसको चिन्तन गर्नु पर्यो, यसको मार्गबाट जानु पर्यो। कर्म कसरी गर्ने, कर्म के हो, अकर्म के हो, विकर्म के हो, यो सबै चाहिँ बुझेर जानुपर्छ। यदि यो नबुझिकन गऱ्यो भने त्यसले वास्तविक कुरो तत्त्व नबुझेको मान्छे कि त स्वर्ग जान्छ कि त नरक जान्छ। तत्त्व नबुझिकन गरेको कर्मबाट पुण्य भयो भने स्वर्ग जान्छ, पाप भयो भने नरक जान्छ, होइन? ज्यादै नै पराकाष्ठ भने अधोगति भनेको छ। अधोगति किरा कमिला चाहिँ त्यो विषका कुण्डमा किरा कमिला भएर बस्नुपर्छ। यस्तो किसिमको वृक्ष वनस्पति हुनपर्छ। यो किसिमको चाहिँ तारतम्य यहाँ छ सृष्टिको, यो मायाको खेल हो। त्यसकारण यसलाई बुझ्न जसले सक्दैन, बुझेर पहिले के गर्नु, फेरि यसलाई हटाउन सकिँदैन। हटाउनलाई उसैसँग शरण पर्नु। शरण पर्ने भनेको यसरी हो, कर्म मिलाउनु। कर्म मिलाउनु, उसले गरेको आदेश अनुसार चल्न पर्यो नि त। उसले भनेको केही नमान्ने, म शरण परे त हात ठड्याएर हुन्छ। दुईतिर युद्ध भएको छ मैदानमा, सिपाहीहरूको बिचमा एउटाले हात ठड्यायो। हात ठड्याउनुको अर्थ के हो? तेरो कानुन तेरो आदेश जाउँ म मान्छु भने हो नि त्यसले, हो कि होइन? हात ठड्याउनेले नत्र हात ठड्याएको के अर्थ छ त? शरण पऱ्यो भनेर त्यसलाई उतापट्टि गएर लैजान्छ नि त, जितार सेनाहरूले उसलाई लिएर जान्छन्। अब हाम्रो कानुन हाम्रो नियम सबै यसले मान्छु भनेको हो नि त हात ठड्याएको। यहाँ चाहिँ जय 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 अब भनेर भन्ने, हात ठड्याउने, अनि त्यहाँबाट भरे घर गएर आफू खुसी गर्ने, उसले दिएको आदेश चाहिँ केही पनि नमान्ने। अनि कसरी पुगिन्छ त्यहाँ? पुगिन्छ त? पुगिँदैन हो। त्यस कारण यो कुरा बुझ्नु पऱ्यो कि उसको आदेश मान्ने शरण पर्ने भनेको के हो? हात ठड्याउने मात्रै होइन। हात ठड्याउने त प्रतीक हो। वास्तवमा के हो भन्दा उसले दिएको शास्त्र चाहिँ उसको आदेश हो, परमात्माको आदेश हो। त्यो शास्त्रले भने मुताबिक हामीले जीवन चलाउनु उसको चाहिँ आज्ञा मानेको, त्यही शरण परेको, त्यो नै शरण भनेर यहाँ भन्नुहुन्छ। जो भक्तिहीन पुरुष छ त्यसको चाहिँ गति राम्रो हुँदैन। भक्तिहीन पुरुष भनेको भगवानको भक्ति नगर्ने, भगवानसँग मन जोड्न नखोज्ने, संसारमा आएपछि लाउने खाने, घर ठुल्ठुलो घर बनाउने, गाडी साडी चढेर हिँड्ने, यही नै सफलता भनेर हिँड्ने, यिनीहरूको परिणाम राम्रो हुँदैन, अन्तिम गति राम्रो हुँदैन भन्नुहुन्छ यहाँ। त्यसकारण चाहिँ भगवानको चरित्र बुझ्नको लागि भक्ति चाहिन्छ। भक्ति भनेको के हो? जोडिनु हो। भगवानसँग मन जोडिनेको नाम भक्ति हो। हामीले निरन्तर भगवानको मन जोडिराख्यौँ भने हामीसँग भक्ति हुन्छ। त्यसैले म तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि भगवानको नाम जप्ने अभ्यास गर्नुहोस्। निरन्तर आफ्नो आफ्नो गुरुसँग मागेर चाहिँ नाम जपिहाल्नुहोस्, सुरु गर्नुहोस्, अभ्यास सुरु गर्नुहोस्। जाने कतिखेर हो थाहा छैन। अहिले यहाँ यसरी बसिया छ, अर्को साल बस्दा फलाना फलाना गयो। अब अघिल्लोचोटि हामीले चाहिँ गरेको सप्ताहमा चाहिँ 80 सालमा 81 सालमा गरिएन, 80 सालमा गरेको यहीँ यसरी नै भनेको, त्यो युट्युबमा छ ती सबै रेकर्डहरू। अस्ति यसो हेरेको मैले 4जना रहन्छन्, बजाएको छ बसेर सुनिरहेको, 4जना छैन। हाम्रो यहीँ बस्ने भक्तहरू 4जना, सत्सङ्ग प्रेमी भक्त 4जना छैन। कस्तो ऊ लाग्यो त्यसै नरमाइलो लाग्यो हेर्दा पनि, मजाले बसेर सुनिरहेका छन्। ती मान्छे अहिले छैन। हाम्रो हाल त्यही हो होइन। आगे साल भेट भइन्छ कि भइँदैन, को कतिखेर जाने, अहिले तयार हुनु परेन, पऱ्यो नि। हो, तयार चाहिँ खालि संसारको तारतम्य मिलाउन तयार हुने होइन, आफ्नो जीवनको परलोकको लागि चाहिँ मिलाउनु पर्छ। यसको लागि बुझेर हिँड्नुपर्छ। भक्ति भनेको भगवानमा मन जोडिरहने हो, यो गर्नु। र यहाँ मान्छेहरूले चाहिँ बुझेको छैन। यहाँ के भन्नुहुन्छ भन्दा यद घ्राण भक्ष्यो विहित सुरायास तथो तथा पशुरा लवनम न हिंसा एवं व्यवाय प्रजया नरत्या इमं विशुद्धम न विदु स्वधर्मम। यहाँ भन्नुहुन्छ कि योगेश्वरले, यद घ्राण भक्ष्यो विहित सुरायाम, त्यो अग्निष्टोम यज्ञ, मैत्रा के अरे सौत्रामणि यज्ञ, सौत्रामणि यज्ञ आदिमा चाहिँ मदिरा समर्पण गर्ने विधान छ। मदिरा समर्पण गर्ने त्यो यज्ञमा के, त्यो यज्ञको अङ्ग हो त्यो। अनि पशुलाई त्यहाँ चाहिँ लगेर चाहिँ देखाउने विधान छ, पशु देखाउने विधान छ। यहाँ भन्नुहुन्छ यद घ्राण भक्ष्यो विहित सुराय, त्यो मदिरा चाहिँ यसो राखेर अनि त्यहाँ सुँघ्नु, कर्ताले सुँघ्नुपर्छ भन्ने विधान छ। मदिरा सुँघ्ने विधान सौत्रामणि यज्ञ त्यस्ता यज्ञमा। अनि अब यस्तो सुँघ्ने विधान हो। सुँघ्ने ठाउँ चाहिँ सुँघ्न भनेर नाक डुबाएको त मुखै डुबाएर खाइदिने, सुँघ्न गएको हो मुखै खाइदिने, मुखै डुबाएर खानु भनेको होइन,
भक्तवत्सल भगवान को, भक्त और भगवान को।
त्यो यज्ञको अङ्ग हो त्यो। त्यो पिउनु भनेको होइन, सुँघ्नु भनेको। यहाँ भन्नुहुन्छ त्यस्ता यज्ञमा त्यो मदिरालाई हिंसा, पशुलाई त्यहाँ लिएर आएर यसो त्यसलाई स्पर्श गरेर अनि यज्ञ सम्पन्न गर्नु भनेको, त्यसलाई च्वाट्ट पार्ने भनेको होइन। यहीँ भनेको छ। अब ए पशु ल्याएपछि त्यसलाई ठ्याक्कै लेखाएको छ नि त, यो त हाम्रो परम्परा, ज्यान जान छोड्दैन, यो नगरौँ न भन्यो मान्ने भन्ने। कुनै हाम्रो चाहिँ संस्कार संस्कृति छ नि पूजा आजामा चाहिँ। त्यसैले यहीँ भनेको छ कि तथा पशु रालवन आलवनम न हिंसा पशु, पशुलाई यसो छुने मात्रै भनेको, त्यहाँ छुने विधान हो, अङ्ग हो, च्वाट्ट पार्ने होइन। एवं व्यवाय प्रजया नरत्या, विवाह गर्नु भनेर शास्त्रले आदेश गरेको छ। गुरुकुलबाट बच्चाहरू घर आउने बेला दीक्षान्त समारोह हुन्छ, त्यति बेला चाहिँ के गर्नु वेदले भनेको त्यहाँ शिक्षा दिन्छ। आचार्य प्रियाय धनम आरित्य प्रजातन्तुम मा व्यपच्छसी। त्यो अन्तिम घडीमा चाहिँ दीक्षान्त समारोहमा गुरुले लामो छ, धर्मम छ र सत्यम वद, त्यो धेरै लामो छ त्यहाँ उपदेश। र एउटा सूत्र के छ भन्दा प्रजातन्तुम मा व्यपच्छसी, हेर विवाह गरेर गृहस्थमा प्रवेश गरेर विवाह गर अनि वंश एउटा राख है। वंश राखेपछि फेरि आफ्नो उत्तरकालमा चाहिँ परमात्माको चिन्तन गरेर जीवनलाई उद्धार गर भन्ने छ। यहाँ पनि त्यही भन्नुभएको छ, एवं व्यवाय प्रजया नरत्या, विवाह गर्ने केवल वंश राख्नुको लागि हो, रमाइलोको लागि होइन, भोग विलासको लागि होइन। विवाह गरेको भोग विलास गरेर चाहिँ एउटा नभएर दुईटा दुईटा तिनवटा, अब 10वटा 15वटा 17वटासम्म भन्ने सुनेको थिएँ, हाम्रो गाउँतिर पनि थिए त्यहाँ। ल रमाइलो हो। त्यस हुनाले विचार गर्नुपर्छ, जिन्दगी जान्छ एक दिन, त्यहाँ घाटा सुत्न जानै पर्छ सबैजना। त्यो कुरा सम्झेर हरेक क्षण गृहित केशेषु मृत्यु नाम धर्ममा चरे, टाउकामा मृत्यु घुमिरहेछ भनेर धर्म कर्ममा लागिहाल। यहाँ मृत्युले न्याक्न भनेर हिँडिरहेछ, कतिखेर मौको पर्छ भनेर ऊ चाहिँ धर्म गर्नु छैन, केही चिन्तन नै छैन, संसारमा भड्किया चाहिँ हिँडिरहेछ। एक बेला ड्याममा न्याक्छ सकिया। त्यस्तो कुरा बुझ्नुपर्छ है। इमं विशुद्धम नविदु स्वधर्म, आफ्नो स्वधर्म के हो बुझ्दैनन् है संसारका मान्छेहरू, यहाँ भन्नुभएको छ। त्यसकारण चाहिँ यो कुरा बुझ्नु। अनि निरन्तर निरन्तर ध्येयं सदा परिभवग्नमभीष्ट दोहं तीर्थास्पदं शिव विरिञ्चि नुतं शरण्यं भृत्यार्त्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। ध्येयं सदा परिभवग्नमभीष्ट दोहं, आफ्नो इष्ट सधैँ के को ध्यान गर्नु? जसले आफूलाई उद्धार गर्छ त्यो इष्टको ध्यान गर्नु। जसले, कसले गर्छ उद्धार? परमात्माले गर्छ, उसको गर्नु। तीर्थास्पदम शिव विरिञ्चि नुतं शरण्यम, उनैको भगवान शिव, ब्रह्माजी सबै तीर्थ स्वरूप, जहाँ जहाँ भगवान जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ तीर्थ हुन्छ। त्यस्ता तीर्थ स्वरूप हुनुभएका भगवानको चाहिँ शरणमा ब्रह्माजी शिवजी जानुभयो।
सधैँ कसको ध्यान गर्नुहुन्छ शिवले? कृष्णको। त्यसकारण चाहिँ जानु। भृत्यार्थिहम प्रणत पाल भवाब्धि पोतम, हे प्रभु म त त्यस्तै एकदम आत्तिएको, दुःख पाएको, संसारको पीडाबाट आक्रान्त भएको म दुखी म हुँ। मलाई पालन पोषण गर्ने र मलाई यो संसारबाट उद्धार गरिदिने भव अवधि पोतम, पोतम भनेको चाहिँ पानी जहाज के, पानी जहाज, हजुर पानी जहाज हो, मलाई यो संसारको यो सागरबाट तार गराइदिनुहोस्, पारी पुर्याइदिनुहोस् प्रभु, हजुर पानी जहाज हो, म हजुरको चाहिँ नोकर हुँ भनेर निरन्तर शरण पर्नु, यसरी शरण पर्नु र निरन्तर उसैको चिन्तन, उसैको चाहिँ ध्यान यसरी गर्नु हे महाराज। अनि त्यस पछाडि यहाँ धेरै लामो छ, समय पनि गइसक्नु लाग्यो, मैले अब छट्याउँदै गएँ, तपाईँहरूलाई भन्न त मजै लाग्थ्यो तर चाहिँ भएन। अनि यस पछाडि चाहिँ प्रभास क्षेत्रमा जाने तयारी। अब सारा ऋषि महर्षिहरू दर्शन गर्न भनेर यदुवंशहरूको चाहिँ अब चाहिँ त्यहाँ के छ भनेर हेर्नको लागि सबै चाहिँ अब प्रभास क्षेत्रमा चाहिँ ऋषिहरू त्यहाँ गएका छन् होइन, पिण्डारक क्षेत्रमा गएका छन्। अब त्यहाँ चाहिँ हेर्न भनेर चाहिँ अब भविष्यको चाहिँ के के हुन्छ, भगवान् कृष्णको लीला हेर्न भनेर स्वर्गबाट सबैतिरबाट चाहिँ यदुवंशहरूको चाहिँ त्यो चरित्र अब के के गर्नुहुन्छ त भगवान्ले भनेर हेर्नलाई चाहिँ सबै देवताहरू आउँदैछन्। यस पछाडि यहाँ एउटा प्रसङ्ग छ के भने दत्तात्रेय मुनिका 24 गुरुको प्रसङ्ग छ। यो सुन्नै पर्नेछ तपाईँहरूले। दत्तात्रेय मुनि एक दिन घुम्दै घुम्दै आउँदा महाराज यदुको दरबारको नगिचै आइपुगे। यदु महाराजको दरबारको नगिचै। यदु भनेका भगवान श्रीकृष्णका आदि पुर्खा हुन्, ययाति राजाका जेठा छोरा, कृष्णका आदि पुर्खा यदुवंश हुनै यदु महाराजको दरबारमा दत्तात्रेय मुनि घुम्दै फिर्दै आइपुग्नुभयो। आउँदाखेरि न कहिल्यै खान पाउनु छ, न सुत्न पाउनु छ, न केही व्यवस्था छ, तर एकदम अनुहार पनि तेजिलो छ, शरीर हट्टाकट्टा छ, बल देख्दै कसरी आयो होला यिनीहरू। हामी चाहिँ शरीरलाई अनेक जोगाउँदाखेरि मिलाउँदाखेरिमा खाएर यो खाएर चाहिँ तागत आउँथ्यो, केही पनि आउँदैन। न खान पाउनु छ, न लाउन पाउनु छ, न घर छ, न केही, कस्तो हट्टाकट्टा अनुहारमा तेजिलो के अरे यसरी भयो भनेर यदु राजाले आएर दत्तात्रेय मुनिलाई सोधे, हे मुनिजी हजुरको शरीर हेर्दा त दङ पऱ्यो म त, न घर छ, न घर छ, न खानेकुरा छ, तर अनुहारमा तेज, शरीरमा बल, हृष्टपुष्ट, कसरी भयो यस्तो भनेर सोद्धाखेरिमा चाहिँ अनि उनले चाहिँ धेरै कुराहरू विवरण बताउँदै गएर मैले 24वटा गुरु मानेको छु, 24वटा गुरु मानेको। जहिलेसम्म आत्मस्थिर हुँदैन तहिलेसम्म गुरु चाहिँ यो एउटा गुरुबाट चाहिँ नही कस्मात् गुरोर ज्ञानम सुस्थिरम स्यात् सुपुष्कलम, यहीँ आउँछ पछि। एउटै गुरुबाट ज्ञान आफूलाई पूर्णता प्राप्ति भएन र आफ्नो चित्त स्थिर भएन भने अर्को गुरुबाट पनि जाऊ। गुरु धेरै बनाएर बिग्रन्न, तर आफू धेरै हुँदा बिग्रिन्छ, यो गर्ने कि यो गर्ने बिग्रिन्छ। तर चित्त स्थिर गराउनुको लागि जाऊ, यहाँ मैले 24 गुरु बनाएँ हे महाराज। शिक्षा लिनु पऱ्यो नि त, सानो सानोबाट सबैबाट शिक्षा लिनु पऱ्यो। त्यस कारण मैले 24 गुरु बनाएको छु। यही 24 गुरुको शिक्षा लिएर म आनन्दसँग हिँड्छु, मलाई निर्धक्क छु भन्नु। के गुरुको कौन? पृथ्वी वायुराकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधिकृत गज मधुहा हरिणो मीन पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प उर्णनाभि सुवेशकृत। यी 24वटा गुरु मेरा गुरु हुन्। के के शिक्षा लिनुभयो त यहाँबाट भनेर सोद्धाखेरिमा म छिटो छिटो भन्छु तपाईँहरूलाई है। पृथ्वीबाट मैले सहने शिक्षा लिएँ। पृथ्वीमा मान्छेहरूले जोत्या छन्, थुक्या छन्, फोहोर गरेका छन्, होइन, जे मलाई चाहिँ त्यही गरेका छन्, तर पृथ्वीले यसले मलाई चाहिँ खाल्टो पार्यो, यसले मलाई थुक्यो, फोहोर फालिदियो भनेर त्यसलाई अन्न नदिने, त्यसलाई उर्वर भएर चाहिँ केही नदिने गर्दिनन् पृथ्वीले। त्यसकारण जसले जतिसुकै आफूलाई गाली गरे पनि, जतिसुकै आफूलाई चाहिँ बैगुन गरे पनि त्यसलाई गुणै गर्नु, त्यसप्रति चाहिँ क्षमा दिएर गुणै गर्नु है भन्ने कुरा मैले पृथ्वीबाट लिएँ।
बुझ्नुभयो नि कुरा? पृथ्वीबाट त्यो शिक्षा लिएँ। अब वायुबाट के शिक्षा लिएँ भन्दा वायुबाट मैले वायु दुई किसिमको छ, एउटा प्राणवायु हामी भित्र बाहिर गर्ने, एउटा बाहिरको हावा। अब भित्रको प्राणवायुबाट मैले के शिक्षा लिएँ भन्दा यो प्राणले चाहिँ भोक लाग्छ, यसलाई तिर्खा लाग्छ, ट्याक्क पानी एक गिलास खाइदिएपछि शान्त भएर बस्छ, तिर्खा मेटिन्छ नि त। तिर्खा मेटिने भनेको प्राण शान्त भएको हो। भोक लागेको छ अनि त्यसलाई पुग्ने खानेकुरा खाइदिएपछि प्राण शान्त हुन्छ, त्यहाँदेखि भोक लाग्दैन हो। यसरी नै ठिक्क आफूलाई चाहिने चिज चाहिँ पाएपछि फेरि फेरि लोभ गर्न हुँदैन भन्ने कुरा मैले प्राणबाट लिएँ। जति चाहिँदै हो नि त्यति लिए चाहिँ अब लोभ गर्नु हुँदैन भन्ने कुरो त्यहाँनिर। बाहिरको हावाबाट के लिए? बाहिरको हावा सुगन्ध दुर्गन्ध सबै बोकेर हिँड्छ। यहाँ बगैँचाबाट चाहिँ बगेको हावा छ भने त्यहाँनिर सुगन्ध लिएर जान्छ। अब चाहिँ त्यस्तै ट्याङ्की स्याङ्की सेप्टिक ट्याङ्कीबाट चाहिँ बगेको छ भने दुर्गन्ध लिएर जान्छ। तर त्यो हावाले आफू लिँदैन, छिनभर त्यसको प्रभाव पर्छ, अलिकति परसँग चाहिँ त्यो गन्ध लान्छ, त्यहाँदेखि छोडिदिन्छ। त्यस्तै संसारमा भएका मान्छेहरूसँग सङ्गत गर्दा अब अनेक किसिमको मान्छे हुन्छन् होइन, एउटै विचारका त हुँदैनन्। त्यसर्थ तिनीहरूको सङ्गतको प्रभाव एकैछिन पर्न गयो भनेर सधैँ लिइरहनु हुँदैन, छोडिदिइहाल्नुपर्छ, आफ्नो स्वरूपमा बसिहाल्नुपर्छ भन्ने कुरा चाहिँ बाहिरको हावाबाट लिएँ भन्नुहुन्छ। अब आकाशबाट के शिक्षा लिएँ भन्दा आकाश जतिसुकै तपाईँले चाहिँ ढुङ्गाले हान्नुहोस्, जतिसुकै काट्न खोज्नुहोस्, छुट्याउन खोज्नुहोस्, छुट्टिँदैन, एक रूपमा बसिरहन्छ, स्थिर भएर बसिरहन्छ। तपाईँले चाहिँ धुलो फालिदिनु भयो, अब फोहोर फालिदिनु भयो, आकाशले लिँदै लिँदैन, टाँसिँदै टाँसिँदैन। जति फोहोर फालिने आकाश शुद्ध नै छ। त्यसरी नै संसारका मान्छेहरूले हामीलाई चाहिँ विभिन्न किसिमको निन्दा, गाली, अपवाद जे जे गरून् त्यो तिनीहरूले लिन्छन्। म चाहिँ मलाई त त्यो मसित लाग्दै लाग्दैन, म किन शरीर हुँदै अनि तिनीहरूले भनेको शरीर हो भनेर म त्यहाँदेखि त्यो लिएँ मैले भन्नुहुन्छ। अब अग्निबाट के शिक्षा लिएँ? सकिन लागिसक्यो समय। अग्निबाट के शिक्षा लिएँ भन्दा अग्निले अग्निमा लगेर जे हालिदिनुहोस् खाइदिन्छ, तर अग्नि शुद्ध हुन्छ, फेरि त्यसको प्रभावै हुँदैन। त्यसरी नै संसारका राम्रा नराम्रा मान्छेको सङ्गत हुन्छ, अब प्रभाव पनि पर्न सक्ला, तर त्यो भित्र राख्नु हुँदैन, बाहिर बाहिर मिलाइदिने हो, मुख मिलाइदिने, छोडिदिने। कसैले गाली गर्यो भने ए गाली गर्यो ठिकै छ, आफ्नो पाप लगाएको त के भयो त, बिना सिद्धिमा झन् खर्च पाप सकियो, ढुक्क भयो नि त भनेर ढुक्क हुनु। यो कुरा आगोबाट लिएँ मैले। चन्द्रमाबाट के लिएँ? चन्द्रमा हरेक चाहिँ औँसीको भोलिपल्टबाट बढ्दै जान्छ, पूर्णिमासँग बढ्दै जान्छन्, अनि फेरि पूर्णिमाको भोलिपल्टबाट प्रतिपदाबाट फेरि घट्दै जान्छ। चन्द्रमाको घट्ने बढ्ने भइरहन्छ, तर त्यो आकार मात्रै घट्ने बढ्ने भएको हो, चन्द्रमाको तेज शक्ति घट्ने बढ्ने छैन। भित्र के चन्द्रमाको तेजस शक्ति जुन हो नि त्यो घट्दैन, तर बाहिरको आकार चाहिँ घट्ने बढ्ने देखिएको मात्रै हो। त्यसरी नै संसारमा कहिले सानो भइन्छ, कहिले ठुलो भइएला, कहिले कुन कुरा पर्ला, कहिले सानो होइन, त्यस्तो हुन्छ, घट्ने बढ्ने हुन्छ नि व्यवहारमा, त्यस्तो बाहिरी हो, तर भित्र आफू चाहिँ समभाव लिएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले चन्द्रमाबाट लिएँ। रवि भनेको सूर्य, सूर्यबाट के शिक्षा लिएँ? सूर्यले संसारबाट 8 महिनासम्म पृथ्वीबाट चाहिँ रस थुतेर लैजान्छन् आकाशमा। 8 महिनापछि 4 महिना वर्षा गरिदिन्छन्, फेरि सबैलाई शीतल बनाएर वर्षा गरिदिन्छन्। त्यसरी नै संसारबाट लिएको ज्ञान, संसारबाट लिएको यो बुद्धि जे जे छ हामीले आर्जन गरेको त्यो सबै संसारकै लागि दिनुपर्छ है। आफूले मेरो भनेर राख्न हुँदैन, त्यसैले झन् हामीलाई बर्बाद बनाउँछ भन्ने कुरा मैले सूर्यबाट लिएँ। सूर्यले जसरी पानी दिन्छन् आफू खाँदैनन्, त्यसरी नै मैले पनि संसारबाट लिएको चिज संसारलाई नै दिनुपर्छ भन्ने मैले त्यहाँबाट लिएको छु। कपोत भनेको परेवा हो। परेवाको जोडीमा के भएछ भने एउटा जङ्गलको परेवा, जङ्गलमा बस्ने परेवा चाहिँ त्यहाँ एउटा ब्याधाले आएछ र त्यो बचरालाई चाहिँ माउ भालेपछि चाहिँ चारो खन्न गएको मौकामा ब्याधा आएछ। अनि ए त गुण रहेछ, भालेपछि एकछिनपछि आउला नि यसका बाबुआमा अनि भनेर त्यो बचरालाई जालमा हालेर त्यहीँ राखेछ। देखिने गरेर तल भुइँमा राखिदिएछ क्या जालीमा पारेर। अब भालेपछि आएपछि त त्यहाँ आउँछ नि त, त्यसलाई मार्न पाइन्छ भनेर ब्याधाले त्यसो गरेर राखेको रहेछ। अनि एकछिन पछाडि पोथी आइपुग्यो। आएको त आफ्नो बच्चा चिँ चिँ गरेर जालीभित्र तल।
अब त्यो रोएर बिचरा हाँगामा बसेर धेरै बेर रोइ, त्यो पोथी परेको रोइ रोइ आखिर मेरा छोरा यिनै हुन्, मेरा प्राण, मेरा सन्तान, यी जान्छन् भने म के बसाइरो भने म नि मर्छु भनेर गएर आफै जालको नजिक गएर जालभित्र पसे र ब्याधाको चाहिँ आहारा हुनको लागि जालभित्र पोथी पसेपछि एकछिन पछाडि चाहिँ भाले आयो। भाले आएपछि त अब पोथी पनि बच्चा पनि जालमा परेको देख्यो। देखेपछि अनि त्यहाँबाट चाहिँ ओहो, यिनैको लागि म सारा संसारमा चाहिँ चहरी फहरी गर्दै हिँडेको यिनैको लागि हो, आखिर आफ्नो पत्नी पनि गइन्, मेरा बच्चा पनि गए, भनेपछि म मात्रै एक्लै यहाँ होइन, तपाईँ बस्नुहोस्, पतिदेव स्वामीजी तपाईँ बस्नुहोस्, अर्को बिहा गर्नुहोस् भनेको थिइन् क्या त्यहाँ पोथीले। बिहा गर्नुहोस्, रमाएर बस्नुहोस्, म त बच्चालाई छोडिदिनँ, म त जान्छु भनेर भनेको थिएँ। तिमी गएपछि म कसरी बस्छु भनेर ऊ पनि आएर जालमा परेर ब्याधालाई रमाइलो भयो, सजिलोसँग चाहिँ जालमा पारेर लिएर खान पायो। त्यसकारण यो अभिसङ्ग दोष भन्छ यसलाई, गीतामा अभिसङ्ग दोष भनेको छ। अभिसङ्ग दोष भनेको के त भन्दा परिवार, कुटुम्ब, धन सम्पत्तिसँग चाहिँ आसक्त भाव राख्दा आफ्नो जीवनको उद्देश्य नै बर्बाद हुन्छ, त्यसै जीवन बर्बाद हुन्छ जान्छ। त्यो भालेपोथीले बच्चासँग आसक्ति भाव राख्दाखेरिमा के भयो, भालेपोथीले बिना सिद्धिमा जीवन गुमाए। यहाँ त आफ्नो त कोही नै होइन नि त, सबै आफ्नो आफ्नो प्रारब्ध लिएर जन्मिएका हुन्। एकछिन हामीले जोडेको नाता हो, त्यो नाता त वास्तवमा केही नै होइन। त्यस कारण यो कुरो नबुझेर आसक्ति हुँदाखेरिमा जीवन जान्छ। म त्यस्तो किसिमले चाहिँ सम्पर्क दोषको आसक्तिबाट म फस्दिनँ भने है। यसरी उसबाट लिएँ। अजिङ्गरबाट के शिक्षा लिएँ भन्दा अजिङ्गर जता फर्क्यो त्यतैकोबाट चाहिँ आएको चिज खान्छ अरे क्या, यता फर्केर लिँदैन अरे। यता फर्केको छ भने यतैको चिज आएपछि स्वाद तान्ने खाने, यता फर्किँदैन। त्यसरी नै म पनि बिहान सूर्योदय भएपछि म जुन दिशातिर म पाइला चाहन्छु त्यही दिशामा मिले खान्छु, नत्र यतापट्टि फर्केर यता पाइएन यता जान्छु म जान्ने। त्यहाँ त्यो दिशामा हिँडिरहँदा पाइनँ भने बरु त्यो दिन भोकै बस्छु म, तर अर्को दिशातिर फेरि फर्केर म जान्न। मेरो यस्तो छ अजिङ्गरबाट मैले यस्तो जे पाउँछु त्यति मात्रै खाएर सन्तोष गर्छु, यस्तो गुण। पतङ्गबाट, पतङ्ग भनेको पुतली, साना साना पुतलीहरू,